गगन थापाले केही वर्ष अगाडि दिएको यो अभिव्यक्ति सुन्नुहोस्।
बाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ किर्तिपुरले।
त्यति बेला यस विषयमा उनीमाथि भव्य ट्रोल बनेको थियो। सामाजिक सञ्जालमा खुब मजाक उडाइएको थियो। अहिले त्यही विषय फेरि उठेको छ। कारण हो गगन थापा आफै। उनी आफैले सामाजिक सञ्जालमा एक भिडियो सार्वजनिक गर्दै फेरि त्यही विषयमा उस्तै अभिव्यक्ति दिएका छन्। तर यसपटक भने उनको शैली फरक देखिन्छ। उनी शान्त र एकीकृत देखिन्छन्। यस विषयलाई उनले पहिले झैँ कुनै हावादारी गफको रूपमा प्रस्तुत नगरेर एउटा प्रपर रोड म्यापसहित प्रस्तुत गरेका छन्। के छ त किर्तिपुरको डाँडामै बसेर नेपाली युवालाई मासिक 3 लाख आम्दानी दिने थापाको रोड म्याप? छोटकरीमा बुझ्ने कोसिस गरौँ है त। गगन थापाले उक्त भिडियो सन्देशमा आफूले 5 वर्षभित्र 4 खर्ब बराबरको IT and digital services निर्यात गर्ने, 2 लाख प्रत्यक्ष रोजगारी सिर्जना गर्ने, 200 बढी नेपाली IT कम्पनीलाई अन्य देशमा विस्तार गर्ने र 3देखि 5वटा कम्पनीलाई धितोपत्र बोर्डमा सूचीकृत गर्ने जस्ता योजना प्रस्तुत गरेका छन्। उनका यी योजना सफल पार्न उनले केही उपाय पनि अघि सारेका छन्। के के छन् हेरौँ है त। उनी सबैभन्दा पहिले बनेका कानुन कार्यान्वयन हुनुपर्ने कुरामा जोड दिन्छन्। उनकै भाषामा भन्ने हो भने गर्ने भनिएका काम कुनै बहाना बिना गरिनुपर्छ। यसका साथै IT कम्पनीहरूलाई स्थिर कर प्रणाली लागू गरिनुपर्ने, रिसर्च एन्ड डेभलपमेन्टलाई करमुक्त बनाउनुपर्ने जस्ता नीति अपनाउने उनको योजना रहेको छ। स्टिममा लगानी गरेर ग्रास लेभलदेखि नै आवश्यक मानव स्रोत विकास गर्नुपर्छ। नीतिगत सुधार गरेर डिजिटल इकोसिस्टम निर्माण गर्नुपर्छ र IT सेक्टरलाई सामाजिक सुरक्षा कोषसँग जोड्नुपर्छ। यसका साथै अन्य थुप्रै काम गर्नुपर्ने हुन्छ, तर थापाका अनुसार यो काम सम्भव छ। उनकै अनुसार पछिल्ला दिनमा यो क्षेत्रमा केही सुधार भने भएका हुन्, तर ती सुधार बीचमै अड्किए। तर अब उनले नअड्की क्रमबद्ध रूपमा जाने दावी गरेका छन्। मैले भनेभन्दा निकै मिठो शैलीमा अनि आसलाग्दो तरिकाले गगन थापाले आफ्ना भनाइ राखेका छन्। कुनै बेला जुन कुराले उनी मजाकको पात्र बनेका थिए, त्यही कुरालाई अहिले उनले आफ्नो चुनावी एजेन्डा बनाएका छन्। यसको अर्को उदाहरण हो उनको mutton.world website. आफ्ना कमी कमजोरीलाई नै आफ्नो तागत बनाउने नयाँ ट्याक्टिकका साथ उनी चुनावी मैदानमा होमिएका छन्। तर यो सस्तो लोकप्रियता कमाएर केवल चुनाव जित्ने ट्याक्टिक हो कि साँच्चै देश र जनताको हित गर्ने, त्यो त गगन आफै जानुन्। बरु तपाईँले गगनको यो ट्याक्टिकलाई कसरी निहाल्नु भएको छ, कमेन्ट गर्नुहोला। हामीले बनाएका भिडियो मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, अहिलेका लागि यति नै।